नम्बर 3 को सरकारले 2085 सालदेखि तेलबाट चल्ने सवारी साधनमाथि प्रतिबन्ध लगाउने तयारी योजना अघि सारेको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम मार्फत प्रदेश 3 सरकारले काठमाडौँ उपत्यका, चितवन, हेटौँडा, बनेपा, धुलीखेल र पनौतीमा पेट्रोलियम पदार्थमा आधारित सवारी साधन पूर्ण रूपमा प्रतिबन्ध लगाउने योजना अघि सारेको हो। भविष्यमा आउन सक्ने इन्धन सङ्कट र वातावरणीय प्रदूषणलाई ध्यानमा राखेर सरकारले यस्तो कार्यक्रम अघि बढाएको बताइएको छ। अहिले चलिरहेका पेट्रोल र डिजेलका गाडीलाई त्यो समयभित्र विद्युतीय गाडीले विस्थापित गर्ने सरकारको योजना रहेको छ। यसका लागि अरुण तेस्रोका साथसाथै विभिन्न हाइड्रो पावरका कामहरू पनि अघि बढाइसकिएको सरकारले खुलाएको छ। यसरी पेट्रोल र डिजेललाई विस्थापित गर्दै विद्युतीय गाडी चलेमा सरकार र देशलाई ठूलो फाइदा पुग्ने विज्ञहरू बताउँछन्। आफ्नो देशमा उत्पादित सस्तो बिजुलीको प्रयोग गर्न सकिने र पेट्रोल डिजेल किन्नको लागि प्रयोग हुने पैसा देश विकासमा प्रयोग गर्न सकिने सरकारको भनाइ छ। तर यसका लागि सरकारले ठुलै गृह कार्य र कसरत गर्नुपर्ने देखिन्छ।